आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि उम्मेद्वारहरूले आआफ्नो उम्मेदवारी दर्ता गराइसकेका छन्। एउटा मात्रै निर्वाचन क्षेत्र रहेको रुकुम पूर्वमा यसपल्टको निर्वाचनमा नेपाली कम्युनिस्ट पार्टीका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल सहित 11 जना पार्टीगत र 1 जना स्वतन्त्र गरी जम्मा 12 जनाको उम्मेदवारी परेको छ। अब चुनावी सरगर्मी दिनानुदिन बढ्दै जानेछ। कुल 57,960 जनसङ्ख्या रहेको रुकुम पूर्व सङ्घीयतापछि 2074 साल यता साबिक रुकुमबाट छुट्टिएर बनेको जिल्ला हो। यसपल्टको निर्वाचनमा यहाँ जम्मा 34,772 मतदाताले भाग लिनेछन्। लुम्बिनी प्रदेशको एकमात्र हिमाली जिल्लाका रूपमा पनि रहेको यो भेग भूगोल र भाषा संस्कृतिका दृष्टिले पनि एक विविधतायुक्त भेग हो। जम्मा 3वटा गाउँपालिका मात्रै रहेको रुकुम पूर्वका जनमनका माग र आवश्यकताहरूको परिपूर्ति गरी विकास र समृद्धिको मार्गमा जिल्लालाई लैजाने जिम्मेवारी यिनै उम्मेद्वारहरूलाई छ।
केही कार्यक्रमहरू स्थानीय तहहरूले, प्रदेशले साना कार्यक्रमहरू चाहिँ यो कार्यान्वयन गरे पनि ठुला खालका दीर्घकालीन र दूरगामी प्रभाव पार्ने खालका योजनाहरू, पूर्वाधार विकासका कार्यक्रमहरू राज्य र निजी क्षेत्र दुवैलाई प्रोत्साहित गर्ने गरी ल्याउनुपर्छ।
रुकुम पूर्वमा विगतमा केही हुँदै नभएको भने होइन, तर यसले स्थानीय आवश्यकताहरूको पुरा सम्बोधन हुन सकेन। यहाँका सबै भेगमा अहिले पनि सडकको सहज पहुँच छैन, विद्यालय शिक्षा प्रभावकारी हुन सकिरहेको छैन भने खानेपानी र स्वास्थ्य सुविधामा पनि नागरिकको असन्तुष्टि छ। ढोरपाटन शिकार आरक्षीय क्षेत्रभित्र समेत पर्ने रुकुम पूर्वमा निर्माणाधीन शहीद मार्गलाई पूर्णता दिँदै ग्रामीण सडकको विकास तथा विस्तार, स्थानीय सिप कला र उत्पादनको व्यावसायिक विकास गर्दै त्यसको बजारीकरण, स्वास्थ्य उपचारको सहज उपलब्धताका साथै शैक्षिक क्षेत्रको उन्नयनका लागि प्रभावकारी योजना कार्यान्वयन गर्नुपर्ने अहिलेका ज्वलन्त आवश्यकता हुन्। यी र यस्तै विषयहरूको समाधान गरेर जाने प्रतिबद्धता मङ्गलबार मनोनयन दर्ता गराएका उम्मेद्वारहरूले गरेका छन्।
अझै पनि गर्न धेरै बाँकी छ। त्यसकारण पनि नयाँ चरणको आर्थिक विकासको लागि पनि, भौतिक विकासको निम्ति पनि मैले एकचोटि फेरि रुकुम पूर्वमा आएर त्यो वातावरणको नेतृत्व गर्नुपर्छ भन्ने मेरो विश्वास।
हामीले चाहिँ सुविधा सम्पन्न गराउनको लागि विभिन्न योजनाहरू चाहिँ हुन्छन्, जस्तो टुरिज्मको एकदम बढी सम्भावना।
समृद्ध रुकुम पूर्व बनाउने कुरामा म पहिलो प्राथमिकताका साथ ग्रामीण रुटदेखि जिल्ला स्तर हुँदै प्रदेश स्तर हुँदै सङ्घीय तहसम्म रुकुम पूर्वका जनभावनाहरूलाई प्रतिनिधित्व गर्दै एउटा निर्णायक भूमिका खेल्न सक्नेछु भन्ने मैले अपेक्षा लिएको छु।
संस्कृति, कलाहरूको चाहिँ प्रवर्धन गर्दै यहाँको पर्यटन विकास, यहाँको मौलिक उत्पादनको चाहिँ व्यवस्थापन यी लगायत अरू पूर्वाधार विकासमा चाहिँ मेरो ध्यान केन्द्रित रहनेछ।
बोली जस्तै व्यवहार बनोस्, सबै पुरा नहुन सक्छ, तर सुरुवात अवश्य होस्। सुन्दर प्रकृतिमा अर्गानिक उत्पादन, मौलिक भाषा, कला र संस्कृतिको खानी रुकुम पूर्वलाई व्यावसायिक पर्यटनको हब बनाउन सकिने अथाह सम्भावना छ। यसका लागि रुकुम पूर्वका नागरिक स्पष्ट भिजन र क्षमता भएको नेता खोजिरहेका छन्। कान्तिपुर समाचारका लागि महेश केसी, रुकुम पूर्व।